अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले 4 जना विज्ञ तथा 2 जना सल्लाहकार गरी 6 जनालाई बिदा गर्नुभएको छ। अर्थ मन्त्रालयले फजुल खर्च रोक्ने र अनुत्पादक क्षेत्रको खर्च कटौती गर्ने निर्णय अगावै उहाँले यसअघि आफूले राखेका विज्ञ तथा सल्लाहकार हटाएको जानकारी गराउनु भएको छ। प्रदेश सरकारले सुरुमै पूर्व विशिष्टहरूको सेवा रोक्ने निर्णय गरेर कार्यान्वयन गरेको हो। यसले राम्रो सन्देश दिएको थियो। प्रदेशका कामलाई विधागत रूपमा सहज बनाउन विज्ञ र सल्लाहकार राखिएको थियो, तर अब यी खर्च कम गर्ने उद्देश्यले उहाँहरू सँगकै सहमतिमा हटाइएको हो। 15 दिन भइसक्यो बिदा गरेको, उहाँलाई धन्यवाद सहित विदाई पत्र पनि बुझाइएको छ। प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरू तथा सांसदहरूले सुविधाका नाममा बनाएका जम्बो सचिवालय र स्वकीय सचिवहरू राखेर खर्च बढाएको भन्दै सरकारले यस्तो सुविधा रोक्ने निर्णय गरेको हो। लुम्बिनीमा पनि 14 जनाको ठूलो सचिवालय तथा सल्लाहकार बनाइएको भन्दै आलोचना भएको थियो। अहिले 6 जनालाई हटाइए पनि अर्थ मन्त्रालयको नयाँ मापदण्ड अनुसार मुख्यमन्त्री, मन्त्री र प्रदेश प्रमुखको स्वकीय सचिवमा बढीमा 3 जना मात्रै राख्न पाइनेछ। यो निर्णय कार्यान्वयन भएमा मुख्यमन्त्री आचार्यको सचिवालयबाट अझै 5 जना बिदा हुनेछन्।